दाजु, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर पहाडको सांसद राजु विष्ट अनि भाजपाका घटक दलहरूले गत केही दिन अघि मात्र सिलगढीमा सभा बसे। अहिले जनमानसमा एउटा अन्यलता सृजना भइरहेको छ। के हो यो पोलिटिकल पर्मानेन्ट सल्युसन भनेको? पहिला पनि जिटिए पनि यो एउटा गोप्य हो है, यसलाई खुलासा गर्नु मिल्दैन भन्यो, लास्टमा जिटिए रहेछ अनि यीको मान्छेहरू ठगिने काम भइरहेछ। अहिले पनि सांसद र यहाँको घटक दलहरूले चाहिँ आम मान्छेलाई ठग्ने कुनै पनि यस्तो व्यवस्था ल्याइरहेछ भन्ने कुरा अगाडि आइरहेछ। तपाईँ पनि एज एउटा प्रतिनिधि हुनुहुन्छ, के हो यो एक्चुअलमा यो पोलिटिकल पर्मानेन्ट सल्युसन भनेको?
तपाईँहरूलाई थाहा छ गोर्खालीग जहाँ हुन्छ होइन, गोर्खालीगले घिच्रो दिन्छ, बङ्गालभित्रको व्यवस्था मान्दैन भन्ने। अनि सबै राजनीतिक पार्टीहरूको बङ्गालबाट छुट्टिने कुनै पनि separation from Bengal at any cost भन्ने कुरामा सहमति छ। हो कि अब आजसम्म 6 महिनादेखि बातचित भएको थिएन र लास्ट 20 तारिक हामी सबै राजनीतिक पार्टीहरू बसेर बात गऱ्यौँ। र यो जुन स्टियरिङ कमिटी हुन्छ, यो कमिटीले फर्दर अब गभर्मेन्ट अफ इन्डियामा प्राइम मिनिस्टर, होम मिनिस्टर र अरू लिडरसिपहरूलाई बात गर्दा त्यो कमिटीले गर्छ। अनि त्यो कमिटीले एउटा रोड म्याप तयार गर्छ, यो कमिटीले मेमोरेन्डमहरू बनाउँछ र रणनीति तयार गर्छ how to place our matter before the government of India.
के माथि चाहिँ रोडम्याप बनाउँछ? तपाईँहरूको मुद्दा नै क्लियर छैन नि, के माथि चाहिँ रोडम्याप बनाउँछ त?
Separation from Bengal हो कि गोर्खाल्यान्ड हुनसक्छ हो कि अब
किन हुनसक्छमा अड्केको? तपाईँहरू किन आफ्नै छुट्टै राज्य गोर्खाल्यान्ड भन्नु किन हिचकिचाउनु भएको थियो?
होइन, अब गोर्खालीगलाई त केही छैन, गोर्खालीगको त कुरा हो छुट्टै राज्य गोर्खाल्यान्ड, तर कति साथीहरूको त्यसमा अलिक उयो छ। इभन बीजेपी पनि could not spell out their word, particular word Gorkhaland हो कि। त्यो सबै हेर्दाखेरि अनि हाम्रो एमपी साहबले भन्नुहुँदै थियो लास्ट एक महिना डेढ महिना
भन्नुको मतलब तपाईँहरूमाथि नै यो मुद्दाको मिलेको छैन, छिनाफाना भएको छैन। कुन मुद्दामा बहस गर्ने भन्ने माथि तपाईँहरूको छिनाफाना भएको छैन।
होइन बङ्गाल यहाँ हेर्नुहोस्, गोर्खालीगले यहाँ
तपाईँले भन्नुभयो सांसद स्वयं पनि यो कुरामा कन्सर्न छैन भन्ने कुरा गर्नुभयो।
होइन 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 होइन, गोर्खालीगले जहिले पनि बङ्गालबाट छुट्टिने व्यवस्थाको तिनवटा सल्युसन दिएको छ। एउटा हो छुट्टै राज्य गोर्खाल्यान्ड, अर्को युनियन टेरिटोरी, अर्को हो मर्जर विथ सिक्किम, हो कि होइन भन्नुहोस् त। अनि यो तिनटै कुरा बङ्गालबाट छुट्टिने व्यवस्था र अरू राजनीतिक पार्टीको सिक्किमसँग विलयको कुरामा त्यस्तो अब अग्रिमेन्ट छैन, जहाँ तक अब यो गोर्खाल्यान्ड र युनियन टेरिटोरी कुरा छ। Union territory with state legislative assembly like Pondicherry भन्छ
जे तपाईँकै नेता, पूर्व नेता स्वर्गीय मदन तामाङले भन्नुहुन्थ्यो है, जे कुरा गर्दा पनि नेताहरूले पारदर्शी रूपमा गरेको हुनुपर्छ, जे कुरा पनि जनता अघि सार्वजनिक गरेर बात मारेको हुनुपर्छ भन्ने। तपाईँ त्यही पार्टीको एउटा कर्मठ सदस्य भएर अहिले मुद्दा तीन तीनवटा मुद्दा देखाइरहनु भएको छ, जनता अन्यलमै छ दाजु एक्चुअलमा।
होइन। अब यस्तो हो, हामीले मदन तामाङकै, मैले पर्टिकुलरली अब I am a disciple of Madan Tamang, Madan Tamang was my political mentor हो कि। अनि अब मदन तामाङले सिकाएको कुराले आज म यो सबै कुराहरू स्पष्टसँगले राख्न सक्छु। तपाईँहरूलाई थाहा छ मेरो एटिच्युड, मेरो मतलब नेचर, मेरो स्वभाव अनि राजनीतिमाथि मेरो कमिटमेन्ट तपाईँहरूलाई थाहा छ। र हामीले चाहेको हो बङ्गालबाट छुट्टाना हो कि। अब धेरै कुरामा अब बङ्गाल, अब यो डेमोक्रेसीमा चाहिँ कस्तो हुँदो रहेछ भने राजनीतिक चालखेलमा अब हामी हार्छौँ, किनभने हामी माइक्रोस्कोपिक माइनोरिटीमा छौँ, सङ्ख्या खेलमा हामी हार्छौँ। त्यसो गर्दा त्यो जगलरी अफ वर्ड क्या यो नेसनल पार्टीहरूले चलाउँदो रहेछ। र म अघि भन्दै थिएँ नि, अरू एमपी एट मेट, हाम्रो एमपीले प्रधानमन्त्री मोदीलाई भेट गर्दाखेरि उहाँले भन्नुभएको छ अरे तिमीहरूले हाम्रो अमित शाहसँग बात गर्नु भनेर। अनि त्यहीको इनिसिएटिभमा हाम्रो एमपी साहबले यहाँ चाहिँ let me complete, हाम्रो एमपी साहबले एउटा टिम बनाएर, कोअर्डिनेसन कमिटी बनाएर कोअर्डिनेट गरेर सबै पोलिटिकल पार्टीलाई लिएर हाम्रो मागमा एकाइ होस्, हाम्रो माग 10 थरीको रङ्गपक्ष नहोस् भनेर we are making that steering committee.
होइन दाजु, यहाँ
That steering committee will decide what will have to place our demand before the government of India. अब त्यसको लागि चाहिँ यो 23 तारिकभित्रमा अब सबै राजनीतिक पार्टी बङ्गालबाट छुट्टा नाम त स्पष्टै छ नि त, होइन?
होइन, मुद्दा स्पष्ट छैन, के विषयमा बात मार्ने तपाईँहरू? बङ्गालबाट छुट्टा नाम के हो मुद्दा चाहिँ दाजु? बङ्गालबाट छुट्टा नाम मात्रै हो त मुद्दा यही हो तपाईँहरूको?
अब गोर्खालीले चाहेको त गोर्खाल्यान्ड हो, हामी त गोर्खाल्यान्ड।
अनि किन भन्नु तपाईँहरू हिचकिचाइरहनु भएको?
मैले कहाँ हिचकिचाएको छु त? अरू अरू होइन, त्यसमा त के छ?
अनि तपाईँ पनि त्यो घटक दलभित्र हुनुहुन्छ। अहिले तपाईँलाई एउटा आक्षेप पनि आइरहेछ, डाक्टर हर्कबहादुर छेत्रीले जनता त अन्यलमा छ, माग्ने नेताहरू पनि अन्यलमा छ भन्ने कुरा अगाडि आइरहेछ, कसरी स्पष्ट पार्नु?
अब हर्कबहादुर कुरा किन विश्वास गर्यो भाइ? हर्कबहादुरले कि हर्कबहादुरको कुरामा त जनताले देखिसकेको छ what is Harka Bahadur. Harka Bahadur अघिल्लो दिन ममता ब्यानर्जीलाई गाली गर्छ, भोलिपल्ट ममता ब्यानर्जीलाई सर्काउनु एउटा डायसमा जान्छ है, पर्सिपल्ट उसकै घरमा एउटा फाइदा हुन्छ। अब त्यो त्यस्तो क्यारेक्टरको कुरै नगर्नु। To talk about Harka Bahadur is below our dignity.
होइन, तपाईँ मुद्दामा फर्किनुहोस् न है।
के हो
तपाईँको।
मुद्दाको कुरामा मैले भने त I have already told you that बङ्गालबाट छुट्टा नाम चाहिँ गोर्खालीगको मुद्दा हो अनि गोर्खालीगले चाहेको गोर्खाल्यान्ड हो।
अच्छा, भाजपाले चाहिँ फेरि गोर्खाल्यान्ड भन्नु डराइरहेको छ।
This is
एक त तपाईँहरूको घटक दल फेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छैट्याउन खोजेको कुरा गरिरहेछ।
त्यो भाजपालाई सोध्नु।
विमल गुरुङ त्यसै चुपचाप बसिरहेको छ, ऊ आफूले केही बोल्न सक्ने अवस्थामा छैन। के तपाईँको त्यो एक्लैले त्यो भनेर चाहिँ कमिटीमा सम्भव हुन्छ
सम्भव छ
हेर्नुहोस् कि अब हामीले जुन पाराको राजनीति गर्दैछौँ है, पारदर्शी पाराले, जुन कटिबद्धता देखाएर, कमिटमेन्ट देखाएर साथीहरूको हो कि उनीहरूको आफ्नो व्यवस्था होला। अब बीजेपी कुरा बीजेपीलाई सोध्नु पर्यो, तर सो फार this अब our representative Darjeeling MP is concern is very serious about our permanent political solution, is very serious about Gorkhaland.
दाजु? किन चाहिँ सांसदले पनि खुलेर चाहिँ छुटेर चाहिँ गोर्खाल्यान्ड भन्न नसकेको?
अब तपाईँहरूलाई थाहा छ त, एमपीको भोटमा भोटर्स त चारवटा एसेम्ब्ली सेगमेन्ट त तल छ, ऊ त भोट लड्ने मान्छे हो नि त, प्रताप खाती जस्तो भोट नलड्ने होइन नि त।
अन्त अब 2021 हेरेर झन् होला के
2021को अगाडि केही हुँदैन भाइ, बात हुन्छ 2021 पछाडि केही हुन्छ, तर 2024को अगाडि सबै हुन्छ। यहाँ मोदी सरकारले 3 तलाकको काम गर्यो होइन, तपाईँको 370 हटायो हो कि होइन भन्नु। अब युनिफर्म सिभिल कोडको पनि कुरा आउँदैछ, सिए को काम गर्यो।
गोर्खाहरूको लागि एउटा ठोस काम गरेको बताइदिनुहोस् अहिलेसम्म मोदी सरकारले।
अहिलेसम्म यो मोदी सरकारले केही गरेको छैन।
अनि के गर्छ भन्ने आशा गर्नुहुन्छ त्यसो?
अब अहिले त्यति बेला अब हामी अब लास्ट दुईमा त मेरो थिएन।
कतिजना सांसद बनाएर पठाइसकेको छ
अब अहिलेको जो रिप्रेजेन्टेटिभ छ, हाम्रो खुन भएको रिप्रेजेन्टेटिभ छ, अनि is very honest, पैसा नखाने, दगाबाज नगर्ने, एकजना सिन्सियर युवा। अनि मलाई त लाग्छ he became our representative हो कि। अब कहाँ मणिपुरको भाइ दिल्लीमा काम गर्दै गरेको हाम्रो प्रतिनिधि हुनु, अल these are means, एउटा माध्यम होला हाम्रो गोर्खा जातलाई मुक्ति दिने भन्ने लाग्छ। त्यसकारण अब we hope that Raju Bista will continue हो कि हाम्रो मागलाई अगाडि राम्रोसँग लानुहुन्छ भन्ने हाम्रो सोच छ। र अहिलेसम्मको यस्तोमा अब अवस्थामा राजु विष्टलाई शङ्का गर्ने कहीँ पनि ठाउँ छैन। So far our political solution is concern, so far our aspiration is concern.
भनेपछि राजु विष्टले चाहिँ पार लाउँछ भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त?
अब हामी पनि हुनुपर्छ, राजु विष्टलाई आमा ऐसे त गर्नु पर्यो, किनभने he has got mandate from the people, जनमत दिएको छ मान्छेले। अनि अब उसकै सरकार भएकोले राजु विष्टको मार्फत हामी त्यहाँ गएर हाम्रो कुरा बताउन सक्यौँ भने, राम्रोसँगले बताउन सक्यौँ भने हाम्रो जनाकाङ्क्षा पुरा हुन्छ। Delhi want somebody honest leader. अब अहिले राजनीतिक भ्याक्युम छ यहाँ, हो कि होइन भन्नुहोस्। यहाँ अब दुई थरीको छ, एकापट्टि बङ्गाल सरकारपट्टि छ, जो इलेक्सनमा हारेको थियो उनीहरू जितेको जस्तो छ, यता जित्नेपट्टिहरू हारेको जस्तो चुलो लागेर बसिरहेको छ। तर यहाँ एउटा पोलिटिकल भ्याक्युम भएकोले जुन यो स्टिरिङ कमिटी बनिन्छ त्यसमा हामी पनि हुन्छौँ। As and when we are there, अब जनताले शङ्का गर्ने ठाउँ हुँदैन भन्ने मलाई लाग्छ। अनि म जनतालाई अब आश्वस्त गर्न चाहन्छु, जहाँ गोर्खालीग छ बेइमान गर्नु गोर्खालीगले दिँदैन।
अच्छा, तपाईँले दुईवटा कुरा गर्नुभयो, एउटा भन्नुभयो राजु विष्टले छ उसले गर्न सक्छ भन्ने कुरा गर्नुभयो, अर्को तपाईँले भन्नुभयो राजु विष्ट चाहिँ भोट लड्ने मान्छे हो, उसले त्यो तलको इलेक्सन पनि हेर्छ, तलको पनि त्यो जनसङ्ख्या हेर्छ भन्ने कुरा गर्नुभयो।
होइन,
त्यो हिसाबले हो भने त यहाँ तिनवटा एमएलए छ, तल त फेरि उनीहरूले त बङ्गाल विधानसभा हेरिरहेको छ, त्यो हिसाबले त कसरी हुन सक्छ फेरि अन्त गर्नु सक्छ?
यस्तो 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 हो नि, दार्जिलिङको जियो पोलिटिक्स हो कि नेसनल सेक्युरिटीको हिसाबमा, नेसनल कन्टेक्समा अब डिफ्रेन्ट छ। यहाँ दिल्लीमा राम्रो भट्ट्याउनु सक्ने लिडरसिप गएको छैन। अब पहिले गोर्खाल्यान्डको वर्ड पनि लेख्नु नसक्ने मान्छेलाई यहाँको मान्छेले लिडर बनाएर पठायो हो कि। यहाँको पढे लेखेको मान्छेहरू सबै दगाबाज भयो, स्वार्थी भयो। अब एटलिस्ट अहिले त्यस्तो त छैन। अहिले अब राजु विष्टले गोर्खाल्यान्ड खुलेर भन्नु सक्दैन होला, तर राजु विष्टले दार्जिलिङमै भनेको छ है। अस्ति त्यो निरज जिम्बाको इलेक्सनमा म त महाकाल बाबा कसम खाएर भन्छु, म गोर्खाल्यान्ड बाहेक अरू कुरामा सम्झौता गर्दिनँ भनेर अस्तिको मिटिङमा उहाँले त्यही भन्यो। तर कति कुराहरू पब्लिकमा भन्नु सक्दैन, पब्लिक कन्जम्सनको लागि।
त्यसो त फेरि अन्त माथि आएर कसम खान्छ, तल गएर जितेको इलेक्सन हुनुपर्छ भन्ने कुरा पनि त गरिरहेको छ नि त फेरि
त्यो विचार उसको त्यो उसलाई अब कसैले त्यसो भन्यो भने मैले त सुनेको छैन हो कि। अब ऊ राजनैतिक अनुभवी मान्छे पनि, तर अब जहाँसम्म हामी छौँ भँगाल्न दिँदैनौँ, त्यो चाहिँ जनताले विश्वस्त भएर बस्दा हुन्छ।
मुद्दा भँगालेको छैन दाजु भनेपछि
जहाँ गोर्खालीग छ, जहाँ प्रताप खाती छ, कसैलाई बैमान गर्नु दिँदैन।
नाम भन्नु मात्रै डराइरहेको छ
कसले?
सांसद।
गोर्खालीग र घटक दलहरूले, सांसदले पनि।
अब प्रताप खाती र गोर्खालीग भनेको त गोर्खाल्यान्ड हो नि त। हाम्रो त लिडरले गोर्खाल्यान्ड हुनुपर्छ, जिटिएमा सम्झौता गर्नु हुँदैन, बङ्गालभित्रको व्यवस्थामा मान्नु हुँदैन भन्दा त मारेको होइन।